सुरेश कुमार गुरुङ कति पछाडि आज रिसाइरहेको छ होइन। उसले मलाई मलाई फकाउनु पर्ने, उसलाई मैले फकाइरहेको छु क्या अघिदेखि होइन। अनि उसलाई मलाई फकाइरहेको छु, ऊ पुरा यसरी बसिरहेको छ। राति भयो कि, अनि त्यस पछाडि मैले चाहिँ उसलाई फकाइरहेको छु क्या आज होइन। तर प्रायः जसो मै उसलाई फकाउनुपर्छ, मैले नै उसलाई सरी भन्नुपर्छ क्या। अनि के अरे, अनि उसलाई अब अहिले ऊ रिसाइरहेको छ, अहिले ऊ रिसाइरहेको छ होइन। अनि अलिअलि यसरी हाँस न भन्दाखेरि पनि हाँसिरहेको छैन। अनि के अरे, उसलाई चाहिँ म जहिले यसरी नै फकाउँछु क्या। अनि उसलाई म जहिले सरी भन्छु, अनि जहिले म उसलाई यसरी नै फकाउँछु होइन। यस्तो नि त, ऊ मभन्दा 4-5 वर्ष सानो पनि छ, अनि त्यही भएर ऊ अलिक मभन्दा सानो भएकोले मैले उसलाई फकाइराख्नु पर्ने हुन्छ क्या यसरी। अनि होइन, अनि अहिले चाहिँ ऊ अलिक मान्नु गाह्रो परिरहेको छ कि। ऊ चाहिँ रिसाउँदा यस्तो देखिन्छ है, सुरेश कुमार गुरुङ चाहिँ रिसाउँदा यस्तो देखिन्छ होइन। अनि यो कपाल चाहिँ उसको अलिक लामो भएको छ क्या, यो खुट्टा उसको यस्तो भएकोले चाहिँ कपाल काट्नु जानु भ्याएको छैन नि त। अनि के भएर रिसाएको अरे तिमी? हँ? के भएर रिसाएको अरे भन त, भन न। ओइ ओइ, के भएर रिसाएको अरे तिमी? के भएर रिसाएको भन त अब? हाँस्दैछ यता फर्केर। म त धेरै बेर रिसाउनै दिँदिनँ नि, म त रिसायो भने।
छोडा। छोडो ल, छोडो छोडो।
अब ऊ चाहिँ कहाँ गएको भने नि, अब ऊ चाहिँ टोइलेट गएको हो।
यहाँ सुत्नु म बुढी, यो निकालेर।
किन?
अरू गर्मीमा यहाँ छामा त मेरो खुट्टा कस्तो भएको छ।
गर्मी भयो अरे धेरै सुरेशलाई, भुइँमा सुत्ने अरे, बेडमा नसुत्ने अरे। अब म भुइँमा ओछ्यान लगाइदिन्छु। फुलहरू मुस्काउँछन् तिमी देख्छु र, पुतली झैँ गुनगुनाउँछ तिमी देख्छु र। यस्तो छ क्या, बुढीलाई फकाउनु चाहिँ गाह्रो पर्छ कि, बुढालाई फकाउनु चाहिँ एकदम सजिलो हुन्छ क्या होइन। माया गरेर अलिअलि चुम्माचाटी गरेर उयो गर्नुपर्छ, अनि यौँ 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 खुसी भइहाल्छ।